ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर तपाईहरूले खुद प्र्याक्टिकल गर्नुभयो, अनुमानमा आउनुभएको छैन, अनुभवमा आउनुभएको छ। मैले यो फल चाखेँ, यो फल असाध्यै मिठो छ, मैले अरूलाई पनि चखाउनुपर्छ भनेर औरात्र खटिनुहुने सम्पूर्ण परमपिता परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्छु। म पहिलोचोटि ललितपुर पुग्दा मेरो सम्झना म्यामसँग भेट भएको थियो। म त्यो गवाईले उत्साहित भएको थिएँ। म 17 वर्षदेखि थलिएर जिन्दगीमा अब अन्त्य जिन्दगीको अन्त्य कुरेर बसिरहेको मान्छे सर, जुन दिन मैले आत्माको परमात्मालाई चिनेँ त्यो दिनबाट तङ्ग्रिएर आज जसो तसो ठडिएर उभिएर परमेश्वरको काम गर्छु भनेर हिँडिरहेको छु सर भन्नुभएको थियो। आज यसै स्टेजमा यही माइक समातेर परमेश्वरको बयान गर्दा, परमेश्वरको चर्चा गर्दा असाध्यै गर्वले हर्षित छु र सम्झना समीर सर अनि हाम्रो सम्झना म्यामलाई पनि म हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। हाम्रो ईश्वर ख्याल ख्यालको हुनुहुन्न, यो हामी सबैलाई थाहा छ। हाम्रो ईश्वर कसैले बनाएको ईश्वर हुनुहुन्न, यो हामी सबैलाई थाहा छ। ईश्वर निराकार हुनुहुन्छ, ईश्वर अन्धेख हुनुहुन्छ, ईश्वर आत्मा हुनुहुन्छ। आत्मालाई कसैले पनि देख्न सक्दैन। तर हामी हिजोको दिनमा संसारमा देखिएको ईश्वर, कल्पना गरिएका ईश्वर होइन, यो ईश्वरमा हामी रमाइरहेका थियौँ, यो ईश्वर खोजिरहेका थियौँ, आफूभित्र भएको ईश्वरलाई लत्याइरहेका थियौँ र कल्पनाका ईश्वरलाई पत्याइरहेका थियौँ। तर जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ त्यो दिनबाट हामी परमपिता परमेश्वरमा आनन्दित छौँ, खुसी छौँ, शान्ति छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामीलाई धेरैले एउटै कुरा बोल्ने कुरा गर्नुहुन्छ, एउटै भन्ने कुरा गर्नुहुन्छ, यो पछि गएर यस्तो हो त्यस्तो हो, यो विकृति फैलियो, विकृति फैलिँदो अवस्था छ, धर्म परिवर्तनका र धर्म प्रचारका कुरा गरिरहेका छन्, यो सरासर गलत छन्। जसले हामी धर्म भनिरहेका छौँ, वास्तविकता धर्मको अर्थ नबुझ्नेहरूले नै बरु धर्मको विकृति फैलाउनु भएको जस्तो मलाई फिल लाग्छ। सर्वशक्तिमान परमपिता परमेश्वर सबैले सत्यताको ईश्वरलाई जानुन्, सबैले सत्यताको ईश्वरलाई मानुन्। हाम्रो चाहत यति मात्रै हो। हाम्रो चाहत न विकृति फैलाउनु छ, न धर्म परिवर्तन गर्नु छ, न वस्त्र परिवर्तन गर्नु छ, न वासस्थान परिवर्तन गर्नु छ, न खानपिन परिवर्तन गर्नु छ। केवल हामीले एउटा ढुङ्गाको जस्तो कठोरभन्दा कठोर हृदयलाई परिवर्तन गर्नु छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा। आज म लगभग लगभग 38-39 वर्षको भइसकेको छु। आज म यही पृथ्वीमा छु। मैले मानेको तिज र अहिले देखेको तिज, हुन त अब तिज पनि नजिकै आउँदै गरेको तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो तिज मैले देखेको तिज र मैले भोगेको तिज र अहिले मैले मानिरहेको तिज र अहिले मैले देखिरहेको तिजमा मैले आकाश जमिनको फरक पाउँछु। मैले मानेको तिज, म सानो छँदा मैले मानेको तिज, भाइ कतिखेर मलाई लिन आउँछ भनेर दिदी भाइ आउने बाटो कुरेर बस्थिन्। यति भाइ नभएको घरमा मेरो बुवा कतिखेर मलाई तिजमा लिन आउनुहुन्छ भनेर बुवा आउने बाटो कुरेर बसेको हुन्थिन्। अनि घरका कामहरू सबै सकेर म 3 दिन माइत जान्छु भनेर घरबाट बिदा लिएर आफ्नो भाइ अथवा आफ्नो दाइ अथवा आफ्नो बुवा सँगै तिज मान्नको लागि माइत जान्थिन्। हरेक दुःख सुखका कुराहरू बिसाउँथिन्, सरसल्लाह हुन्थ्यो। अनि मेरी छोरीले पराई घर गएर धेरै दुःख गरेकी छिन् भनेर आमाले मेरो छोरी तिजमा आउँछिन् भनेर घिउ जम्मा गरेर राखेको घिउ लट्टेसँग साँधेर, होइन, कस्तोसँग मिठोसँग खानुपर्छ छोरी भनेर माया प्रेमका साथ।
मैले त्यो तीज देखेको थिएँ। अहिलेको तीजमा मैले के फरक पाउँछु भने कतिखेर वाइन आउँछ, त्यो बाटो हेरेर बसेको तीज पाउँछु मैले। कतिखेर कस्तो नाच पनि कस्तो छ, भ्याकुता हिँडे चाहिँ नाच्नुहुन्छ, त्यस्तो तीज, त्यो तीज अहिले यस्तो भइरहेको छ। यो कुरामा विकृति फैलिरहेको छ, चिन्ता छैन। तर हाम्रो सच्चाइ परिवारले, आज सच्चाइ परिवारले यही विकृति फैलिएका कुरालाई सम्हाल्नुपर्छ, सत्यतामा रहनुपर्छ भन्दा विकृति देख्ने आँखाहरू आज त्यो तीजमा किन विकृति देख्नु हुँदैन? मैले प्रत्येकचोटि भजन निकाल्छु, जब मैले भजन निकाल्छु तब मलाई कोही न कोही महोदयले फोन गर्नुहुन्छ मलाई, यो भजन के निकाल्नु भएको, यो त विकृति फैलिने खालको भजन भयो, कस्तो खालको भजन निक्लिनु भयो, मलाई फोन गर्नुहुन्छ। हाम्रो भजनमा कहाँनिर चाहिँ विकृति छ? आज तीजको नाममा निक्लिएको गीतहरूमा विकृति नदेख्नेले भजनमा किन विकृति देखिरहनु भएको छ? तीजको गीतमा तीजमा भएको विकृति नदेख्ने आँखाले आज सच्चाइ परिवारमा कहाँनिर विकृति भएको देखिरहनु भएको छ? हामीले त तीजलाई संरक्षण गर्नुपर्छ, हाम्रो संस्कारलाई, हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ, एकअर्कामा प्रेम गर्नुपर्छ। हिजोको तीज जस्तो आजको तीज हुनुपर्छ भनेको सच्चाइ केन्द्र नेपाल हो। माइती नहुनेहरूको लागि आज सच्चाइ केन्द्र नेपाल माइती बनेको छ। ससुराल नहुनेहरूको लागि आज सच्चाइ केन्द्र नेपाल ससुराल बनेको छ। घर नहुनेहरूको लागि आज सच्चाइ केन्द्र नेपाल घर बनेको छ। पैसा नभएकाहरूलाई आज हस्पिटल सच्चाइ केन्द्र नेपाल बनिरहेको छ। विकृति कहाँनिर छ? आज तीजमा तपाईँले देख्नुहुन्छ होला, गीत सुन्न आफ्नो फ्यामिलीमा बसेर सुन्ने लायकका गीतहरू छैनन्। आज अरू अरू मुलुकले हाम्रो देश थिचो मिचोमा पारिसकेर बेथितिमा छ, त्यहाँ विकृति देख्नुहुन्न। आज सच्चाइ परिवारमा किन व्यथिति र विकृति देख्नुहुन्छ भन्दा सत्यलाई रुचाउनेहरू धेरै कम छन् यहाँ। यदि विकृति हटाउनु छ भने सच्चाइमा विकृति नखोज्दा हुन्छ। यदि विकृति हटाउनु छ भने तपाईँहरूले मानेको धर्म, तपाईँहरूको मानेको संस्कार संस्कृतिभित्रको विकृति खोज्नुहोस्, त्यो हटाउनुहोस्। सच्चाइमा त यसै नै संस्कृति छ, यसै संस्कार छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हो, त्यसैले हिजोको दिनमा हिजो मानेको तीज हामीले, तपाईँले याद गर्नुभयो कि भएन? मैले मानेको तीज त्यस्तो, म त्यो तीज देखेको थिएँ जब दाइ जानुहुन्थ्यो काँक्रो, काँधमा काँक्रो बोकेर मेरो बहिनीले खान्छन् भनेर काँधमा काँक्रो बोकेर आफ्नो दिदीको घर आफ्नो भाइ जानुहुन्थ्यो, आफ्नो बहिनीको घर दाइ जानुहुन्थ्यो, काँधमा काँक्रो बोकेर पेरुङ्गामा कुखुरा झुन्डाएर मेरो दिदीले यो चिसो लागेको होला, मेरो दिदीले झोल खान्छन् भनेर पेरुङ्गामा कुखुरा बोकेर काँधमा लोकल काँक्रो फलेको छ, मेरो दिदीले मेरो बहिनीले मुख मिठो गर्छिन् भनेर आमाले पठाएको काँक्रो अनि त्यो सिरमला होइन, अनि त्यो घिउ अनि दुध अलिकति निक्लेको तर मेरो छोरीले मेरो दिदीले मेरो बहिनीले खान भनेर त्यसरी मैले देखेको तीज त्यो थियो। अहिलेको तीज यो त विकृति हो नि त। अहिलेको तीज कसले राम्रो वाइन ल्याउन सक्छ, कसले वाइन धेरै खान सक्छ, कुन कुन पार्टी र कुन बर्थडेमा जाँदाखेरि बियर खान पाइन्छ, यो विकृति होइन र? यसमा त एक सच्चाइ केन्द्र नेपाललाई विकृति फैलायो भन्दै गर्दा यहाँ विकृति भइरहेको किन देख्दैन यो आँखाले? आज गीत मैले अघि पनि भनिसकेको छु, डबल भन्नुपर्छ जस्तो मलाई लाग्दैन, होइन? भनेपछि आजको दिनमा सच्चाइ केन्द्र नेपालमा भएको विकृति विसङ्गति र हरेक ठाउँमा भएका उसलाई त हामीले त बिस्तारै दूर गरिरहेका छौँ, बिस्तारै दूर गरिरहेका छौँ, बिस्तारै दूर गरिरहेका छौँ। त्यसैले कस्तो जमाना आयो, आफ्नो आङमा भैँसी हिँडेको नि देख्नुहुन्न, अरूको चाहिँ जुम्रा हिँडेको देख्ने कस्तो जमाना आयो। हे सर्वशक्तिमान परमपिता परमेश्वर, उहाँहरूको पनि सद्बुद्धि आओस्, सद्विचार आओस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीहरू आफन्त त छन्, आफन्त नभइकन आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, दाई हुनुहुन्छ, छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ, आफन्त तिम्रो आफन्तहरू छन्, तर त आफन्तमा पनि आफ्नोपन हराउँदै गएको छौ, के बुझेका छौ तिमीले? मुखले माया त छ तर मनमा माया हराइसकेको छ, के तिमीले बुझेका छौ?
हो, यही सर्वशक्तिमान परमपिता परमेश्वरले यो अत्याचार उहाँलाई पनि सहन नसक्ने भएर आज परमेश्वरले तपाईँ हामीलाई चुनेर प्रेम गर भन्नुभएको हो। एकले अर्कालाई सम्मान गर भन्नुभएको। मैले दुई जात बनाएको छु, नर र नारी सृष्टि गरेको छु। नरलाई काट रगत रातै आउँछ, नारीलाई काट रगत रातै आउँछ। बस मैले नर र नारी मात्र बनाएको छु। मैले धेरै जात जाति सृष्टि गरेको छैन, मैले बस नर र नारी मात्र सृष्टि गरेको छु। नरको सम्मान नारीले गरोस्, नारीको सम्मान नरले गरोस्, एकअर्कामा प्रेममा रहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरले यसको लागि पठाउनु भयो, मेरो आराधना गरोस्। आज हामी सर्वशक्तिमान परमपिता परमेश्वरलाई पल्लो छेउमा पार्छौँ। जति पढे लेखेका छौँ, जति पढे लेखे भनेका छौँ, जति विद्वान विदुषी, जति चाहिँ ज्ञान विज्ञानका कुरा गर्छौँ नि, हामी जति पनि पढेको छु लेखेको छु ज्ञान विज्ञानका कुरा गर्छौँ, तर हामी जति पढे लेखेका छौँ, जति जान्ने बुझ्ने छौँ, त्यति ईश्वरलाई पछाडि पारिरहेका छौँ, जति ईश्वरबाट तर्किरहेका छौँ र संसारको ईश्वरतिर फर्किरहेका छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले यो ज्यादती देखेर, यो अत्याचार देखेर के गर्नुभयो त? यो समयमा हामीलाई चुन्नुभयो। त्यसैले यहाँ पनि अत्याचार भयो भने, यहाँ पनि प्रेम सेलायो भने, यहाँ पनि आफन्त त रह्यो तर आफ्नोपन रहेन भने, जसरी हिजोको दिनमा अत्याचार गर्नुभयो नि, त्यसरी अत्याचार जसरी यो समयमा हामीलाई चुन्नु भएको छ नि, तिमीहरूले चाहिँ अत्याचार गर्दैनौ भनेर, हामीले पनि अत्याचार गऱ्यौँ भने ईश्वरले फेरि कुनैलाई चुन्नुहुनेछ, अरू कसैलाई चुन्नुहुनेछ। किनकि उहाँको राज्य त बढाउनुहुन्छ, उहाँको राज्यलाई त उहाँले फलाउनुहुन्छ, फुलाउनुहुन्छ, वृद्धि गराउनुहुन्छ। त्यसैले हामी सचेत रहन, हामी जागा रहन जरुरी छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भएको छ। आज कुनै ईश्वरको परमात्मा पिता हुनुहुन्छ, जुन दिन हाम्रो आत्माको परमात्मालाई पिता भनेर जान्यौँ नि, त्यो दिनबाट हामीले मनुष्यले मानव निर्मित ईश्वरलाई पुकार्न परेको छैन। किनकि प्रष्ट भन्नुभएको छ, म रूपमा छैन, मेरो रूप किन बनाइरहेका छौ तिमी? म चिजवस्तुमा छैन, मलाई किन चिजवस्तुमा खोजिरहेका छौ तिमी? म खोला र घाटमा छैन, तिमीले मलाई किन खोला र घाटमा खोजिरहेका छौ तिमी? म त तिम्रो हृदयमा छु, म त तिमीसँग छु, म त तिम्रो अङ्गमा छु। बस यति नै होइन र हामीले तिमी त्याग गर्न चाहे त्याग त गर्छौ, तर जहाँ अर्थै लाग्दैन, अनर्थ लाग्ने ठाउँमा त्याग गरिरहेका छौ। खोज्न त खोज्छौ, जहाँ भेट्दै भेट्दैनौ त्यहाँ खोजिरहेका छौ। बुझ्न त बुझ्न खोज्छौ, जहाँ बुझ्नै चाहँदैनौ त्यहाँ खोजिरहेका छौ। म त तिम्रो हृदयमा छु, म त केवल तिम्रो आत्मामा छु, मैले तिमीलाई पवित्र मन्दिर बनाएको छु। हामीले एकचोटि कल्पना गर्नुहोस् त, हिजोको दिनलाई एकचोटि सम्झनुहोस् त। हामी जब ईश्वर चिन्ने थिएनौँ, जब ईश्वरबाट टाढा थियौँ, त्यो समयलाई सम्झनुहोस्। जब ईश्वरको गोदमा आइसकेपछि, ईश्वरको दाहिने बाहुलीमा आएपछि त्यो समयलाई सम्झनुहोस्। तपाईँले आकाश जमिनको फरक पाउनुहुन्छ, आकाश जमिनको फरक पाउनुहुन्छ। हिजो जब हामी ईश्वरसँग थिएनौँ, डर, तरास, भोक, तडप, हैरानी, कष्ट, दरिद्रतामा रुमल्लिरहेका थियौँ। आज जुन दिन रोमी 10को अङ्गीकार गऱ्यौँ नि, जुन दिन आत्माको परमात्मा पितालाई, आत्माको पितालाई जान्यौँ नि, त्यो दिनबाट जुन दाहिने बाहुलीमा उहाँले पिताजी भनेर हामीले पुकार्यौँ नि, सुख, शान्ति, समृद्धि, आनन्द, प्रेम, मेलमिलाप, सद्भाव, यो पैसाले किनेरै नपाउने चिज हो। संसारमा मानिस जति धनी भए पनि हिजोको दिनलाई किन्न कहिले पनि सक्दैन।
संसारमा मानिस जति धनी भए पनि भोलिको दिनलाई कसैले पनि किन्न सक्दैन। मैले त्यो देख्दिनँ, त्यो सम्भव छैन। ईश्वरले हरेक सिस्टम वाइज गर्नुभएको छ। मेरा सन्तानहरूलाई के गर्दा उचित हुन्छ त्यो हाम्रो परमपिता परमेश्वरले गर्नुभएको छ। न जात बनाउनु भयो न धर्म बनाउनु भयो। त्यसैले भन्नुभएको छ कि हे मेरा सन्तान, परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामीले जिउन सकौँ। सर्वशक्तिमान आज तपाईँ हामीलाई पठाउनु भएको हो। गुरु येशू मसीह त्यो समयमा गुरु येशू मसीह हुनुहुन्थ्यो, आजको यो समयमा तपाईँ हामी छौँ। तपाईँ हामी गुरु येशू मसीह हौँ। हिजोको दिनमा हामीलाई, मैले अघि भनेको थिएँ त्यो कुरा जोड्न चाहेँ, तपाईँहरूले फरक पाउनुहुन्छ कि पाउनुहुन्न? हिजोको तिज र आजको तिजमा फरक पाउनुहुन्छ कि पाउनु हुँदैन? हिजोको तिजमा साडी लाएर लरक्क कस्तो राम्रो नाच्नुहुन्थ्यो, नाच्दा पनि हेरौँ हेरौँ लाग्थ्यो हिजोको तिज। आजको तिज भ्याकुता हिँडेर चाहिँ नाच्नुहुन्छ। यो रियल कुरा हो, हैन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, परमेश्वर पाउनभन्दा अगाडि र परमेश्वर पाइसके पछाडिको लाइफमा धेरै अन्तर छ। त्यसैले भन्नुभएको छ कि आज हामी गुरु येशू मसीह भन्ने बित्तिकै हामीलाई हिजोको दिनमा डर थियो, ला उहाँ त धर्मको हुनुहुन्छ, ला उहाँ त विदेशी हुनुहुन्छ, ला उहाँ त सात समुद्र पारीको हुन्छ। मैले लगाएको सर्ट स्वदेशी कि विदेशी मैले कहिले पनि सोचिनँ। मैले खाइरहेको प्रत्येक गाँस स्वदेशी कि विदेशी कहिले सोचिनँ। मैले लगाइरहेको घडी स्वदेशी कि विदेशी कहिले सोचेनौँ हामीले। जसले विकृति फैलाए भन्नुभएको छ उहाँले कहिले सोच्नु भएन। जसले चढिरहेको मोटर गाडी स्वदेशी कि विदेशी कहिले सोच्नु भएन। जसले पिइरहेको पानी स्वदेशी कि विदेशी सोच्नु भएन। जसले चलाइरहेको मोबाइल स्वदेशी कि विदेशी कहिले सोच्नु भएन। आउनुहोस् न, हामी एक अर्कामा माया प्रेम गरौँ, ईश्वरको महिमा गरौँ भन्दा स्वदेशी र विदेशीको कुरा ल्याउने, अनि उहाँले नफैलाएको विकृति कसले फैलाउँछ? किनकि गुरु येशू मसीह उद्धार गर्नको निम्ति आउनु भएको हो। परमेश्वरले एक मात्र गुरु येशू मसीहलाई चुन्नुभयो त्यो समयमा। आज यो समयमा तपाईँ हामीलाई चुन्नुभएको छ। हामी स्वदेशी पनि होइन, विदेशी पनि होइन, हामी मानव हौँ। एउटा कुनाको, एउटा कन्ट्रीको, यो कन्ट्री पनि मानव जातिले बनाउनु भएको, ईश्वरले बनाउनु भएको होइन। यो कन्ट्री, त्यो कन्ट्री, यो कन्ट्रीमा बस्ने मुसलमान हुने, त्यो कन्ट्रीमा बस्ने क्रिस्चियन हुने, त्यो कन्ट्रीमा बस्ने हिन्दू हुने, ईश्वरले बनाउनु भएको होइन। यो त मानव जातिले सृष्टि गरेको हो। ईश्वरले त यो पृथ्वी सृष्टि गर्नुभएको, ईश्वरले त यो आकाश सृष्टि गर्नुभएको हो। हेर्नु त, यो आकाश परमेश्वरले कस्तो अद्भुत, कस्तो चमत्कारसँग सृष्टि गर्नुभएको छ। हामीले यति छाना हाल्दा यहाँ सयौँ पिल्लर हाल्नु परेको छ, तर यत्रो छाना लगाउँदा ईश्वरले एउटा पिल्लर हाल्नु भएको छैन। हो, यही नै अद्भुत हो, यही नै चमत्कारिक काम हो, यही नै अचम्मको काम गर्नुहुन्छ। यत्रो आकाश पिल्लरै नहाली बनाउन सक्ने ईश्वरले हाम्रो जिन्दगीमा आएका साना समस्या किन गर्न सक्नुहुन्न? किन सक्नुहुन्न? यत्रो अक्सिजन, हामी यत्रो अक्सिजन बनाएर दिने परमेश्वरले दिनुभयो। ल हेर्नु त, मानिसहरू कति लोभी पापी भयो। म एकचोटि आज प्र्याक्टिकल गरौँ है, आज एकचोटि प्र्याक्टिकल गरौँ कस्तो हुँदो रहेछ। सबैजनाले आज लिम मात्रै, हामी दिने कोसिस नगरौँ कसैलाई पनि, हामी लिने मात्रै भनौँ आज एकैछिन। म नि गर्छु, तपाईँले पनि गर्नुहोला, सबैले गरौँ, ट्राई गरौँ, प्र्याक्टिकल गरौँ। हामी लिने मात्रै, दिने काम चाहिँ नगरौँ है त। आज हामी कतिन्जेलसम्म टिक्दा रहेछौँ त? तपाईँहरूले सास मजाले लिनुहोस् त, लिएर अनि ठ्याक्कै स्टप हुनुहोस् है, लिनुहोस् है, लिनुहोस्, स्टप हुनुहोस् है। अनि टन्न कति चाहिएछ लिनुहोस्, अनि स्टप हुनुहोस्। म त एकछिनभन्दा सकिनँ। कति जेल लिन सक्नुभयो? धेरै समय कसले लिन सक्नुभयो? हामी संसारमा त्यस्तै थियौँ, लिन्थ्यौँ मात्रै, दिन जान्थेनौँ। आज हामीले यो फेरिरहेको सास नि, म लिन्छु मात्रै भन्यो भने म एकछिन पनि टिक्न सक्दिनँ। लिएका छौँ, दिएका छौँ, लिएका छौँ, दिएका छौँ।
सास फेरेका छौँ, फेरि जति फेरेको छौँ त्यति फ्याँकेको दिएका पनि छौँ र हाम्रो जिन्दगी चलेको छ, र हाम्रो जिन्दगी चलेको छ। हामी हिजोको दिनमा किन चलेको थिएनौँ? लिएका मात्रै थियौँ तर दिन जानेका थिएनौँ। आज तपाईँले एकचोटि कोसिस गर्नु त, म त एकछिन सास यो मिठो हावा पाएँ के अरे एकछिन लिएर मात्रै बस्छु भनेर एकचोटि कोसिस गर्नुहोस् त, तपाईँ भर्खरै यहीँ ढल्नुहुन्छ, तपाईँको जिन्दगी चल्दैन। हो, संसारमा हामी त्यस्तै नै थियौँ, लिन जान्थ्यौँ, सकेसम्म दिन चाहन्थेनौँ, अनि दिन पर्दा सबै सत्यानाश हुने गरेर, सबै सिद्धिने गरेर, कहीँ पनि नरहने गरेर सिद्धिएर जान्थ्यो। हो, त्यसैले थोरै पनि हामीले के सोच्छौँ भने आजबाट हामी कसरी जिरहेका छौँ भने लिएका पनि छौँ, दिएका पनि छौँ र हामी बाँचेका छौँ। यो धरतीमा हामी उ गरेका छौँ। मैले लिन्छु मात्रै भने म बाँच्दिन सक्दिनँ, म बाँच्न सक्दिनँ। त्यसैले आज तपाईँहरूमाथि कतिले जलन गर्नुहुन्छ नि, तपाईँहरू खुसी हुनुहोस्। यति मैले लाएर मैले खाएर कसैले जलन गर्नुभएको छ नि, ईश्वर धन्यवाद, त्यसमा खुसी हुनुहोस्, ईश्वर धन्यवाद। तपाईँले लाएर खाएर कसैले तपाईँलाई जलन गर्नुभएको छ नि, तपाईँ खुसी हुनुहोस्। तपाईँले लाएर खाएर जलन भएको होइन, त्यो ऊ उहाँभित्र भएको शैतानिक आत्मालाई जलन भएको, ऊ परमेश्वरको राज्यमा आयो, परमेश्वरको पवित्र सन्तान भयो भनेर उसलाई जलन भएको हो। त्यसमा खुसी हुने हो। जस्तै हाम्रो मानबहादुर मान गौचन सर, तपाईँ धेरैले देख्नु भएको छ कुन अवस्थामा आउनु भएको थियो होइन, धेरैले देख्नु भएको छ। ऊ यति चलाख, ऊ यति चलाख, यति बाठो, हेर्नुहोस् है, म ढोकामै कुरेर बसेको छु भनेको अर्थ त्यहाँनिर पुरा हुन्छ क्या। जब हाम्रो म्याम हजुरले, हिरा गौचन म्यामले म पोखरा लान्छु भनेर ल्याउनु भयो, कहाँ एट्याक गर्दा ठिक हुन्छ भन्ने कुरो उसले जान्यो, कान बन्द गरिदियो क्या। कान किन बन्द गरिदियो भन्दा अब यो पोखरा गयो भने परमेश्वरको वचन सुन्छ, मुखबाट उसले त के गर्छ, मुखबाट खाने दबाईको प्रयास हो नि त उसको। तर हाम्रो सच्चाइमा के गर्छ, कानबाट खुवाउने दबाई, हामीले त कानबाट खुवाउने हो नि त दबाई, यहाँ त मुखबाट खुवाउने त होइन हामीले त। अब यसले कानबाट दबाई खान्छ भनेपछि उसले के गरिदियो, कानमा एट्याक गरिदियो, कानै बन्द गरिदियो, सुन्नुहुन्न केही पनि बिचरा। यो मैले किन भनिरहेको छु भन्दा हामीमा आएको समस्या, हामीमा आएको हालत उन्नतिको लागि हो, प्रगतिको लागि हो। त्यो हालत ल्याउनेवाला शैतानिक आत्मा दुस्रोवाला आत्माको काम हो। हामी सचेत हुनुपर्छ, हामी जागर हुनुपर्छ भन्नको लागि मात्र भनेको छु। यदि कसैको जीवनमा, तपाईँको जीवनमा बिमार आएको छ भने नि, तपाईँको जीवनमा समस्या आएको छ भने प्रगति र उन्नतिको लागि हो, तपाईँ परमेश्वरसँग थप नजिक हुनको लागि हो। इक्जाम्पल, तपाईँको नानीलाई अथवा तपाईँको बाबुलाई तपाईँले प्र्याक्टिकल गर्न सक्नुहुन्छ। अँध्यारो कुनामा लगेर छोडेर एकैछिन अर्को अँध्यारो कुनामा जानु, मम्मी कहाँ भन्दै आइहाल्छ, मम्मीसँग मम्मी खोज्दै आइहाल्छ, कि ड्याडी कहाँ भनेर काल लिँदै खोज्दै आइहाल्छ। उसलाई समस्या आयो, आफ्नो माता र पितासँग नजिक भइहाल्छ। जब हाम्रो जिन्दगीमा समस्या आउँछ नि, हाम्रो पितासँग हामी नजिक भइहाल्ने हो, हामी भइहाल्ने हो। एउटा नानीलाई, एउटा बाबुलाई नभए प्र्याक्टिकल गर्नु होला। डरलाग्दो ठाउँमा, अँध्यारो ठाउँमा, अप्ठ्यारो ठाउँमा, एक्लो ठाउँमा लगेर छोडिदिनुहोस् र लुक्नुहोस्, मम्मी भन्दै उसले खोजिहाल्छ, मम्मी के ड्याडी भनेर उसले खोजिहाल्छ र ऊ आफ्नो मम्मीसँग आफ्नो ड्याडीसँग नजिक भएर च्याप्प समातिहाल्छ। उसलाई अप्ठ्यारो पर्यो, उसलाई समस्या आयो, ऊ कोसँग गर्यो त आफ्नो सांसारिक माता र पितासँग अँगालो मारिहाल्छ। हो, तपाईँको जिन्दगीमा समस्या आउनु भनेको पिता कहाँ हुनुहुन्छ, हामी उहाँसँग नजिक भइहाल्ने। तपाईँ कहाँ हुनुहुन्छ पिता? ईश्वरसँग नजदिक हुनको लागि आउने समस्या समस्या होइन, त्यो ईश्वरसँग नजदिक हुनको लागि हो। त्यसैले किनकि सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा काम गर्दा तपाईँहरूको कतिको काम बनेको छैन भने त्यहाँ ईश्वरको योजना छ। यो नभन्नुहोस् कि म परमेश्वरको राज्यमा गएँ, मेरो त केही पनि काम कुरो केही पनि पुरा भएन, मैले त मागेको कुरा पाइनँ, यो कहिले पनि नभन्नुहोस्। त्यहाँ जब हाम्रो गुरु येशू मसीहको जन्म मरियमको गर्भबाट हुँदै गर्दाखेरि त्यहाँ ईश्वरको योजना थियो। जुन मरियमबाट गुरु येशू मसीहको जन्म भयो, मरियम जस्तै कन्याकुमारी त्यो गाउँमा थुप्रै हुनुहुन्थ्यो, तर तर मरियमलाई किन चुन्नुभयो भन्दा भोलि आउँको निन्दा, त्यो समाजले थुक्नेछन्, त्यो समाजले गिल्ला गर्नेछन्, त्यो समाजले घरबाट निकाल्न गर्न सक्नेछन्। तर त्यो समयमा पनि मरियमले चाहिँ आफूले आफैलाई निरुत्साहित पारेर आफ्नो जिन्दगी आफै नष्ट गर्न सक्दिनन् भनेर परमेश्वरलाई थाहा थियो र मरियमलाई चुन्नुभएको हो। कतिको जीवनमा काम प्रकट भएको छैन भने त्यहाँ केही न केही ईश्वरको योजना छ। तपाईँ योजनाभित्र हुनुहुन्छ। जसरी अब्राहमले परमेश्वरको काम गर्दै हिँड्नुभयो, काम गर्दै हिँड्नुभयो, मैले छोरा पाउनुपर्छ भन्ने उहाँ कल्पना पनि थिएन, योजना थियो अब्राहममाथि। अब्राहममाथि परमेश्वरको योजना थियो। तर ईश्वरले भन्नुभएको थियो, ईश्वरले प्रतिज्ञा गर्नुभएको थियो, म तँलाई दिन्छु। उनले मन खिन्न पारे। पछि त अन्त सबैले भने, खै त तँ परमेश्वरमा यत्रो काम गरेको पनि छस्, खै तेरो सन्तानै छैन भन्दाखेरि, हे पिता, अलिकति मन खसाले, तर त्यही समयमा त किन मन सानो बनाएको छस्? त अहिले दुःखले यहाँ तेरो आँखाबाट आँसु आएको छैन, अर्को साल सुखको आँसु तेरो आँखामा आँसु आउनेछ, त ढुक्क भई। कसरी हुन्छ? साराईको रसोला बन्द भइसकेको छ, ऊबाट सन्तान कसरी हुन्छ? नै, ईश्वरमा त सम्भव रहेछ नि। जब साराईले छोरा पाइन्, त्यसपछि त के भयो त? अब्राहमको खुसीको दिन आयो। त्यसपछि अब्राहमलाई परमेश्वरले आशिष दिनुभयो, आकाशको तारा गन। त भन्दा नै म गन्न सक्दिनँ। तैँले जसरी आकाशको तारा गर्न सक्दैनस्, तेरा तेरा सन्तानले डाँडा कोला ढाक्नेछन्, डाँडा काँडा ढाक्नेछन्। तैँले टेकिरहेको बालुवा गन, नै पिता म गन्न सक्दिनँ। जसरी तैँले खोलाको बालुवा गर्न सक्दैनस्, त्यसरी तेरा सन्तानले डाँडा काँडा ढाक्नेछन्। याद छ कि छैन तपाईँहरूलाई? पहिला पहिला तपाईँहरू दसैँमा टिका लाउन मामा घर कति खुसी हुँदै जानुहुन्थ्यो, अनि 1 रुपियाँ लिएर गएर पिपलगेडी मिठाई किनेर खाँदाको खुसी एकचोटि कल्पना गर्नुहोस्। स्कुल पढ्न जाँदा सरको सर्टको फेरमा चक्लेट यसो बेरेर टोकेर 2 फक्ल्याटो चक्लेट बनाएर एक फक्ल्याटो आफूलाई, एक फक्ल्याटो आफूलाई मनपर्ने साथीलाई बाँडेर खाँदाको खुसी सम्झनुहोस्। तपाईँलाई याद छ कि छैन? तपाईँहरू मामा घर जाँदा अथवा कहीँ जाँदा कसै जाँदाखेरि तपाईँहरूलाई टिका लाउन, आज यो ठाउँमा गएर टिका लाउँदा जाँदाखेरि मलाई जमरा लगाइदिनुहुन्छ, मलाई निधारभरि टिका लगाइदिनुहुन्छ, मलाई पैसा दिनुहुन्छ भनेर खुसीले जाँदाखेरि एउटा आशिष दिनुहुन्थ्यो। तपाईँहरूलाई थाहा छ कि छैन? तेरा सन्तानले डाँडा काँडा ढाकुन्, त बस्दा केस नझरोस्, नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, बस्दा केस नझरोस्, हैन? शत्रुहरूले तँमाथि विजय कहिले प्राप्त नगरून्, तेरा तेरा सन्तानले डाँडा काँडा ढाकुन्। हो, त्यो आशिष त हाम्रो पिताले हाम्रो अब्राहमलाई दिनुभएको, त्यो समयको हाम्रो बुवाहरूले युज गर्नुहुन्थ्यो। त्यो बेलाको खुसी एकचोटि सोच्नुहोस् त, कस्तो आनन्द थियो, कति निर्दोष थियौँ हामी, कति आनन्दित थियौँ। एउटा चक्लेटमा पनि हामी कति खुसी हुन्थ्यौँ। आज चक्लेट फ्याक्ट्री खोल्दा पनि हामी त्यति खुसी छैनौँ जुन समयमा खुसी थियौँ नि हामी। हामी त्यस्तै बनाऊँ। हाम्रो पिताले तिमी जुन एक 5 पैसाको, 5 पैसामा पिपलगेडी मिठाई आउँदा जति तिमी खुसी थियौ नि, अहिले तिमीले चक्लेटको भण्डार खोल्दा तिमी त्यति खुसी छैनौ। तर त्यही मन बनाउँदा तिमीमा खुसीहरूका, आनन्दहरूका कति वर्षा वर्षनेछन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। आज हाम्रो घरमा क्याडबरी आउँदा हामी त्यति खुसी छैनौँ, नाक खुम्चाउँछौँ। आज हाम्रो घरमा विदेशी चक्लेट आउँदा हामी त्यति खुसी छैनौँ, हामी नाक खुम्चाउँ, यो त खानुहुन्न, मलाई चिनी रोग छ, मलाई यस्तो छ, मलाई उस्तो छ। हो, त्यो समयको मन तिमीले बनायौ भने, त्यो समयको निर्दोषपना तिमीमा झल्कियो भने एकचोटि प्र्याक्टिकल गरेर हेर त, म तिम्रो हृदयमा काम गर्छु कि या गर्दिनँ तिम्रो जीवनमा। आज हामीलाई आफैलाई ठुलो हुनु छ। हामी जनहरू पनि अहिले त यस्तो भइसकेका छौँ, लिडरहरू पनि यस्तो भइसकेका छौँ, प्रमुख उपप्रमुख पनि यस्तो भइसकेका छौँ। होइन सरले यो किन भन्नुभयो नभन्नु होला, भन्नु पनि पर्छ, यो सेयरिङ पनि गर्नुपर्छ। पहिला जन भएर आउँदाखेरि म लिडर बन्न पाए त कस्तो हुन्थ्यो होला भन्ने। तपाईँ जन्म हुनुहुन्थ्यो लिडर बनेर परमेश्वरको काम गर्ने इच्छा छ, पिता मलाई लिडर बनाउनुहोस् भनेर माग्नुभयो, लिडर बन्नुभयो, त्यतिले चित्त बुझेन।
रियल कुरा म भन्दैछु मैले। अब यो शाखाको उपप्रमुख बन्न पाए जालझेल गरेर हुन्छ कि, छलछाम गरेर हुन्छ कि, झुटमुट बोलेर हुन्छ कि उपप्रमुख बन्न पाए हुन्थ्यो। उपप्रमुख पनि बन्नुभयो। अब फेरि त्यतिले चित्त बुझ्दैन, फेरि जालझेल गरेर हुन्छ कि, छलछाम गरेर हुन्छ कि, के गरेर हुन्छ, प्रमुख बन्न पाए हुन्थ्यो। प्रमुख पनि बन्नुभयो, शाखाको प्रमुख नि बन्नुभयो, उपप्रमुख नि बन्नुभयो, जन नि बन्नुभयो, लिडर नि बन्नुभयो। त्यसपछि फेरि माग हुन्छ, कसरी हुन्छ सुशीला म्याडम जस्तो बन्न पाए हुन्थ्यो। सुशीला म्याडम पनि बन्नुभयो। कतिलाई कसरी हुन्छ प्रकाश सर जस्तो बन्न पाए, प्रकाश सर पनि बन्नुभयो। अब त्यहाँ पनि चित्त बुझ्दैन, अब कसरी हुन्छ मिस्टर सङ्गत बेन सर जस्तो बन्न पाए हुन्थ्यो। मिस्टर सङ्गत बेन सर जस्तो पनि बन्नुभयो। अनि कसरी हुन्छ परमेश्वर जस्तो बन्न पाए हुन्थ्यो। हाम्रो यो आवश्यकता नि कहिल्यै पुरा हुँदैन। हामी जुन ठाउँमा छौँ, जसरी छौँ, जुन अवस्थामा छौँ, जुन कुरा पाएका छौँ, जुन कुरा प्राप्त छ, त्यही नै पर्याप्त हामीले ठानेनौँ भने हामी एक दिन गिर्ने पक्का हो। हामीले म्यामले पनि भनिरहनु भएको हुन्छ यो कुरा, म सुशीला म्याम सुशीला म्याम बन्छु भनेर बनेको होइन, म प्रकाश सर प्रकाश सर बन्छु भनेर बनेको होइन। मेरो पिताले टिठ्याउनु भयो, मेरो पिताले दया गर्नुभयो, मेरो पिताले मलाई आज तैँले वचन गर भन्नुभयो, मैले वचन गरेँ। म प्रकाश सर बन्छु भनेर बनेको होइन, सुशीला म्याडम बन्छु भनेर बन्नुभएको पनि होइन। आज तपाईँहरू परमेश्वरको सन्तान बन्छु भनेर बनेको होइन, ईश्वरको योजना थियो, बन्नुभयो। त्यसैले आजबाट जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जसरी हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जहाँ ढुक्क त्यहाँ सुख हुन्छ। पिता, यति मात्रै भन्नुहोस्, अरू केही भन्नु पर्दैन। पिता, तपाईँको योजना अनुसार चलाउनुहोस् है, बस। फलानु बन्नु परेन, ढिस्कानु बन्नु परेन, तिलानु बन्नु परेन। उहाँको योजना अनुसार बनाउनुहुन्छ, उहाँको योजना जे छ त्यसैमा हुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा। समयले निकै नै नेटो काटिसकेको छ, बोल्ने ईश्वरको वचन गर्दा गर्दै कतिखेर टाइम बित्छ थाहै हुँदैन। त्यसैले संसारमा पठाउनु भयो, आज संसारमा तपाईँ हामीलाई चुन्नु भएको छ। हामीले ख्यालठट्टा नगरौँ, हामीले माल पाएका छौँ, चाल पनि पाउने गरौँ। हामीले धर्मबाट पाएका प्राप्त गरेका होइनौँ, हामीले कुनै कथावाचकले सुनाएर हामीले प्राप्त गरेको पनि होइनौँ। हामीले केवल ईश्वरले पत्याउनु भयो, ईश्वरले टिठ्याउनु भयो, ईश्वरले विश्वास गर्नु भएर आज हामीलाई यो स्थान दिनुभएको छ। जुन स्थानमा छौँ हामी त्यहीँ खुसी रहन सक्नुपर्छ भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। त्यसैले आउँदा दिनहरूमा तपाईँहरूमा अझै चेन्जेस आउँदै जाओस्, तपाईँहरूको लाइफमा अझै आशिषले पूर्णता पाउँदै जाओस्, तपाईँहरूको लाइफमा कहिले पनि पछाडि फर्केर हेर्न पर्ने दिन नआओस्। म तपाईँहरूलाई सम्पन्नशाली बनाउनुहोस् पिता भन्दिनँ, आनन्दित बनाउनुहोस् पिता भन्छु। परमेश्वर पिता, धन थुपारिदिनुहोस्, जग्गा घर घडेर थुपारिदिनुहोस् पनि भन्दिनँ, सुख शान्ति समृद्धिले ओतप्रोत पारिदिनुहोस् पिता भन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै अहिले भने म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु महान जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आज सोमबारको बसाइमा छौँ। विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण लिडरहरूमा, अगुवाहरूमा, म्युजिसियन सर हजुरमा, क्यामेरा पर्सन सर हजुरमा लगायत सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर साक्षात हुनुहुन्छ, जो हामीसँगै हुनुहुन्छ। संसारको मानिसले भन्नुहुन्छ भावनाको ईश्वर, कल्पनाको ईश्वर, कल्पना गरेर बनाएको ईश्वर, कोही भावनामा आएको ईश्वर। तर हाम्रो परमात्मा भने साक्षात परमात्मा हुनुहुन्छ, जीवित ईश्वर हुनुहुन्छ, जीवित मालिक हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। सर्वशक्तिको अर्थ के हो त? सबै खालका समस्यालाई समाधान गर्ने शक्तिलाई सर्वशक्तिको मानको हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, जो हामीसँग हुनुहुन्छ, जो हाम्रो लागि हुनुहुन्छ, हामीभित्र काम गरिरहनु भएको छ। हामी सबैजना स्वर्गका नेतागण उपस्थित भएका छौँ। स्वर्गको राज्यमा परमेश्वरले उहाँको अधिकारको चाबी दिएर, महिमाको चाबी दिएर, चङ्गाईको चाबी दिएर, धनको चाबी दिएर, सही मनको चाबी दिएर, सही मनको चाबी दिएर, सही सोचको चाबी दिएर आज उहाँको राज्यमा, उहाँको महिमामा उहाँको धार्मिकता प्रकट गर्नुभएको छ। हिजोको दिनमा हामीले चाहिँ धार्मिकता प्रकट गर्नु पर्थ्यो, हामीले चाहिँ धार्मिक काम गर्नु पर्थ्यो भने, तर आज हाम्रो लागि धार्मिक काम कसले गर्नुभएको छ? परमेश्वर पिताले गर्नुभएको छ। कोही कल्पनाको परमेश्वर नै, कोही एकदमै इमेजिनेसन गरेको, एकदमै सोचेको परमेश्वर नै। परमेश्वर वचन खाइरहेका छौँ, उहाँका मुखबाट निस्केका प्रत्येक वचनलाई मुखबाट निकालेका छौँ, यही वचनलाई खाना बनाएका छौँ, यही वचनलाई सोच बनाएका छौँ, यही वचन अनुसार चलेका छौँ। त परमेश्वर पिताले हरेक घाटा नोक्सान, हरेक कठिनाइबाट पनि बचाउने, जोगाउने काम साक्षात जगतको मालिक पिताले गरिसक्नु भएको छ। त्यसैले धन्यवाद गर्छु महान अनि जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरलाई धन्यवाद गर्छौँ। धन्यवाद गर्नु भनेको काम भइसक्यो भन्नु हो। धन्यवाद गर्नु भनेको परमेश्वर मसँग हुनुभएको छ, हुनुहुन्छ भन्नु हो। धन्यवाद गर्नु भनेको परमेश्वरको तर्फका हरेक आशीर्वाद मेरो लागि छ भन्नु हो। त्यसकारण चाहे सुखमा चाहे दुःखमा, दुःख भनेको संसारको सोच हो, सुख भनेको आत्माको सोच हो। यो आत्माको सोचमा, महिमाको सोचमा, आशिषको सोचमा, उद्धारको सोचमा सर्वशक्तिमान परमात्मा हजुरले आज बढाउनु भएको छ, हजुरले आज महिमा दिनुभएको छ, आशिष दिनुभएको छ। पिता, म हजुरको बच्चा हो, हजुरको सन्तान हो, मलाई बरालिन नदिनुहोस् है, म संसारको कुरामा लिप्त हुन नदिनुहोस् है। परमात्मा, सम्पूर्ण मनले म हजुरमा आएको छु, मेरो बाटो कहीँ छैन, मेरो सबै बाटो हजुर नै हुनुहुन्छ, मेरो सबै स्रोत हजुर नै हुनुहुन्छ, मेरो सबै खुसी सुखको मूल हजुर नै हुनुहुन्छ, मेरो जीवनको आशीर्वादको भण्डारे हजुर नै हुनुहुन्छ। यो शाखा पनि मेरो होइन परमात्मा, हजुरको हो। अरू राज्य दिनु, महिमा दिनु, मद्वारा सारा जगतले उद्धार पाउनु। पिता, तपाईँले त्यो उद्धार र सुधारको लागि 100% मलाई प्रयोग गरिसक्नुभयो, मलाई सम्हालिसक्नुभयो, मलाई इस्तेमाल गरिसक्नुभयो। पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भनेपछि परमेश्वर पिताले कदम कदममा सिकाउनुहुन्छ, कदम कदममा अराउनुहुन्छ, कदम कदममा बुझाउनुहुन्छ। परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर कुनै जात अनि धर्मको झुन्ड हुनुहुन्न, कुनै झुन्डले बनाएको मानवबाट निर्मित परमेश्वर हुनुहुन्न। परमेश्वर हामी सबको रचयिता हुनुहुन्छ, हामी सबको सृष्टिको मालिक हुनुहुन्छ। जब एक शब्दबाट परमात्माले बोल्नुभयो, जति बेला दुनियाँमा केही चिज थिएन, तब परमेश्वरले वचन बोल्नुभयो, आकाश होस् बोल्नुभयो, आकाश भइहाल्यो। 10 वर्षपछि 20 वर्षपछि नै जति बेला बोल्नुभयो त्यति बेलै भइहाल्यो। त्यही आत्मै अनुसार उज्यालो होस् बोल्नुभयो, जब होस् भन्नुभयो त्यति बेलै उज्यालो भइहाल्यो। 20 वर्ष लागेन, भइहाल्यो। त्यही वचनबाट दिन बनोस् बोल्नुभयो, दिन भयो। पृथ्वी होस् बोल्नुभयो, पृथ्वी भयो। त्यही आत्माबाट निस्केका वचनबाट सबैलाई सत्य बुद्धि आओस् भनेपछि आइसक्यो। पिता हजुरले सत्य बुद्धि, सत्य ज्ञान, हजुरको महान सत्यतामा चल्ने योग्य हजुर आफैले बनाइसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त भइसकेको काम कसले गरिसक्नुभयो त? महान अनि शक्तिशाली जगतका मालिक पिता परम ईश्वरले गरिसक्नु भएको छ। त धन्यवाद गर्छु सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको वचन आइरहेको छ, काम प्रकट भइरहेको छ। यो वचनमा तागत छ, यो वचनमा हिम्मत छ, यो वचनमा काम बनाउने, त्यो क्रिएट गर्ने तागत परमेश्वरले भरिदिनु भएको छ। त्यसैले जब यो वचनलाई खान्छौँ, जब यो वचनलाई खाना बनाउँछौँ, भोजन बनाउँछौँ, तब संसारका कुनै कुरामा पनि हामी लाजमा पर्ने छैनौँ। परमेश्वरले सधैँ उच्च पारेर अरू स्वर्गका महिमाहरू, स्वर्गका आशीर्वादहरू, स्वर्गका उद्धार सुधारको कार्यहरू सर्वशक्तिमान पिता हजुरले गरिसक्नु भएको छ। जब गुरु येशू मसीहलाई हेर्नु, गुरु येशू मसीहको जीवनमा यस्तो कहाली लाग्दा घटनाहरू थिए, तर उहाँले कहिले पनि शरीरको दृष्टिले हेर्नु भएन। उहाँले के गर्नुभयो? आत्माको दृष्टिले हेर्नुभयो, आत्मिक मनले हेर्नुभयो। संसारको दृष्टिमा रहनुहुन्थ्यो भने एक सेकेन्ड पनि बाँच्न गाह्रो थियो, किनभने संसारमा पुरै दुष्टता थियो। दुष्टताको बीचमा एउटा मात्रै कलिलो मुना जस्तो, कलिलो बालक जस्तो, कलिलो स्वर्गको आशीर्वादको वर्षात एकमात्र गुरु येशू मसीह हुनुहुन्थ्यो। परमेश्वरको आत्मा अनुसार चल्ने एकमात्र हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो। अरू सब के हुनुहुन्थ्यो? संसारको हुनुहुन्थ्यो, दुष्टतामा चुर्लुम्म डुबेको हुनुहुन्थ्यो। तर पनि उहाँले के गर्नुभयो त भन्दा त परमेश्वरको योजनामा, परमेश्वरको आत्मिकतामा, परमेश्वरको धार्मिकतालाई आफ्नो जीवनमा प्र्याक्टिकल गर्नुभयो। हर हमेसा आत्मा अनुसार चल्नुभयो। तत्पश्चात परमात्मा पिताले उहाँका त्यस्ता मृत्यु जस्तो हालतलाई पनि परमेश्वरले निलिदिनु भएर कहिले पनि मर्न नपर्ने जीवनमा परमेश्वरले सदा सर्वदा आज पनि खडा गराउनु भएको छ। संसारका गुरुहरू आउनुभयो, मरेर जानुभयो, दुई चारवटा कुरा केही गर्नुभयो, मरेर जानुभयो, नष्ट भएर जानुभयो। तर हाम्रा गुरु येशू मसीह आउनुभयो, कहिल्यै मर्नुभएको छैन, आज पनि जीवित हुनुहुन्छ। हाम्रो गुरु पनि जीवित हुनुहुन्छ, हाम्रो पिता पनि जीवित हुनुहुन्छ। उहाँको मुखबाट निस्केका वचन पनि जीवित छ। जीवित वचनबाट मरेका सोच, आनी बानी, काम कारोबारहरू सब कुरामा पिता तपाईँले जीवित कार्य गरिसक्नुभयो भनेपछि भइसकेको कार्य परमात्मा पिताले गरेर महिमा देखाएर अरू महिमा, अरू उद्धार, अरू सुधारको कार्य 100% परमात्मा पिताले गरेर दिइसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै कारणले हामीले परमेश्वर पिताको योजना हैन, परमेश्वर जान्नुहुन्छ के जरुरत पर्छ बच्चालाई, पिता जान्नुहुन्छ। त्यसैले सर हजुरले बनाउनु भएको लय शब्द हैन, यो भजन मैले त यसो बसेर गुनगुनाएको मात्रै, सबै सरले बनाउनु भएको हैन। यो भजनले पनि यति मनमा टचिङ गर्यो हैन। कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैले कल्पना गरेको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, शाश्वत सत्य हो हाम्रो ईश्वर। होइन त? शाश्वत सत्य हाम्रो ईश्वर हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ, हाम्रो परमात्मा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। अहिले वचन भएको छ, शाश्वत सत्य काम अहिले प्रकट भएको छ। कहाँनिर असत्य तत्त्वले हाबी गर्न खोजेको थियो, कहाँनिर असत्य तत्त्व घुस्न खोजेको थियो। जब पिताको वचन आयो, शाश्वत सत्य काम, साक्षात काम परमेश्वरले अहिले भर्खरै गरेर दिइसक्नुभयो। त्यसैले संसारको मान्छे भन्नुहुन्छ भावनाको, कल्पनाको, तर हाम्रो परमात्मा भन्ने साक्षात हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, हाम्रो लागि हुनुहुन्छ। त्यसकारण जति मन दिन्छौँ, जति विश्वास गर्छौँ, जति मन बढाउँछौँ, त्यति आशीर्वादको वर्षात परमात्माले गरिसक्नु भएको छ। परमेश्वर पिता, हजुर जान्नुहुन्छ, हजुरलाई थाहा छ हजुरको महानता, हजुरको दयाको काम, हजुरको कृपाको काम यो जीवनमा देखाइसक्नुभयो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरलाई धन्यवाद गर्यौँ। रियालिटी ईश्वरसँगै हुनुहुन्छ। जब हालत आउँछ हामी नजिक हुन्छौँ ईश्वरमा, अनि जब हालतबाट उत्रिन्छौँ अनि तब हामी के गर्छौँ? हामी खेलवाड गर्न लाग्छौँ। काम भइहाल्यो के रे, महिमा पाइहालेँ के रे, उद्धार पाइहालेँ के रे, चङ्गाई पाइहालेँ के रे, धन चाहिएको थियो धनी भइहालेँ के रे, चङ्गाई चाहिएको थियो चङ्गाई पाइहालेँ के रे, अब किन जुट्नु पर्यो र, अब किन अगुवा चाहियो र, अब किन फलानु चाहियो र, म आफै गर्न सकिहाल्छु के रे, म आफैसँग छँदैछ के रे। जब हामी यो चिजमा लाग्छौँ तब शैतानले पहिला भन्दा नि अर्को ठुलो खाल्डो अर्को ठाउँमा खनेको हुन्छ। फेरि बार बार हालत किन आउँछ, बार बार समस्या किन आउँछ भन्दा हामी खेलाँची गर्छौँ। उद्धार नपाउन्जेल कसरी पाउने होला, कसरी हुन्छ होला, बिउ रोप्न पनि एकदमै बिउ नरोपेर पो हो कि काम नभएको, छिट्टो काम प्रकट नभएको। हामी ईश्वरसँग कसरी नजिक हुने त्यति बेला चाहिँ ध्यान दिन्छौँ, दिनरात भनेर परमेश्वरमा लाग्छौँ। जब काम बन्छ परमेश्वरले हाम्रो पुकार सुन्नुहुन्छ, हामीलाई जब जीवन दिनुहुन्छ, हामीलाई जब उद्धार गर्नुहुन्छ, जब सुधार गर्नुहुन्छ, तब अन्य भाषा पहिला 2 घन्टा गर्नुहुन्थ्यो भने अब त राम्रो छ के अरे आधी घन्टा गरे पनि हुन्छ। मलाई खासै समस्या छैन अहिले, भोलि जान्छु, आज त यता काम बितेको छ, आज त यता हतार भएको छ, अब जीवन पाइहालेँ, अब किन ईश्वर भनिराख्नु पर्यो। जब यो चिज सोच गर्छौँ तब गडबडीमा पर्छौँ। फेरि जब सुखमा दुःखमा एक नासले एक समानले गवाई पाउँदा पनि परमेश्वर धन्यवाद, गवाई नपाउँदा पनि परमेश्वर धन्यवाद, नपाउँदा पनि धन्यवाद गर्नुभयो भने पाउने योग्य परमेश्वरले गरिसक्नुभयो, पाउने योग्य परमात्माले बनाइसक्नुभयो। अनि अर्कोले के गरेको हुन्छ, त्यसको चलाखी हुन्छ, उसले सानो मात्रै कुरा अराउँछ हामीलाई, अनि सानो मात्रै कुरा उसले के अराउँछ भने आफ्नो मन खराब गर, सोच खराब गर, हेर त केही पाएको छैनस्, ऊ फलानु कहाँको मान्छे कहाँ भइसक्यो, तँलाई त ईश्वरले टिठ्याएकै होइन, तँलाई त ईश्वर परमात्माले बचाएकै छैन, तेरो त जीवनमा खोइ गवाई नै छैन, खोइ त के भयो त, नजा आज यता चाहिँ जा, यो काम चाहिँ ठुलो तेरो। उसको चलाकी त्यो, तर ऊ भन्दा पनि महाचलाक त हाम्रो परमेश्वर हुनुहुन्छ। त्यो किन चलाक हुनु? त्यसका चलाकी, त्यसका नाच, त्यसले सजिलै हात हाल्न सक्ने, सजिलै प्रहार गर्न सक्ने, सजिलै कठिनाई बाधामा पार्न सक्ने त्यसका चलाखीलाई परमेश्वर पिताले नष्ट गरिसक्नु भएको छ। हाम्रो पिता, हाम्रो परमेश्वर त्योभन्दा अरू महान हुनुहुन्छ, त्योभन्दा अरू शक्तिशाली हुनुहुन्छ।
त्योभन्दा अरू सामर्थ्य हुनुहुन्छ। केही होइन, त्यो चलाक छ भनेर त्यसलाई ठुलो बनाउनै पर्दैन। हिजोको दिनमा उसले धक्का दिएको थियो, उसले हालतको नाचमा हामीलाई नचाएको थियो, ऊ ताली बजाएर उसले इन्जोय पार्टी मनाएको थियो। तर परमात्मा धन्यवाद, आज हाम्रो शुभ दिन पलाएको छ, हाम्रा शुभ दिन आएको छ, हाम्रा दिनहरू उदाएको छ। जसरी बिहानीमा घाम उदाउँछ, जति माथि जाँदै जान्छ त्यति चर्किँदै जान्छ, त्यति ताप बढ्दै जान्छ, त्यस्तै जति परमेश्वरमा समय बिताउँदै जानुहुन्छ, जति परमेश्वरमा अरू मन दिँदै जानुहुन्छ, अरू विश्वास बढाउँदै जानुहुन्छ, परमेश्वरमा हामी अरू तेज हुन्छौँ त त्यसले आँखा खोलेर हेर्न पनि सक्दैन। त्यो सामर्थ्य, त्यो योग्यता, त्यो अधिकार, त्यो महानता, त्यो महिमा सर्वशक्तिमान पिता परम ईश्वरले हजुर हाम्रो जीवनमा प्रकट गरेर दिइसक्नु भएको छ। यस्तो परमात्माको महिमा गरेको हामीले संसारमा त बिहान पूजा गर्यो, बेलुका आरती गर्यो, अनि दिनभरि जे पाए त्यही बोल्यो, जे पाए त्यही खायो, जे पाए त्यही गर्दै हिँड्यो, जे आउँछ त्यही बोल्यो, जे अगाडि आउँछ त्यही गर्यो। समझ नभएको खच्चड जस्तो जिन्दगी थियो। तर आज कदम कदममा, सेकेन्ड सेकेन्डमा, प्रत्येक श्वासको धड्कनमा परमेश्वरलाई धन्यवाद गरेर पूजा गरिरहेका छौँ, पुजिरहेका छौँ, परमेश्वरको महिमा गरिरहेका छौँ। अब कसरी इन्ट्री हुन पाउँछ त्यो अर्को चिजहरू? खराबी तत्त्वको इन्ट्री कसरी हुन सक्छ? त्यसले काम कसरी गर्न सक्छ? त्यसको राज्य कसरी हुन सक्छ हामीमा? के हामी महान पिताको बच्चा होइन, सन्तान होइन र? परमेश्वरले आफ्नो काखमा, आफ्नो बाहुलीमा राख्नु भएको छ। स्वर्गको पनि अति उच्च स्थान, स्वर्गमा पनि स्थान हुन्छ। त्यो स्थान मध्ये पनि सबसे टप लेभलमा, सबसे टप स्थानमा त्यो पनि पिताले आफ्नो दाहिने बाहुलीले, दाहिने धार्मिकताले सम्हालेर, मेरो बच्चा तिमी नडराऊ, किनकि म तिम्रो साथमा छु। किन नडराऊ भनेको भने, किनकि म तिम्रो जीवनको लागि खराबीलाई हटाएर, पन्छाएर, धक्का मारेर सही चिज, सही कुरा दिनको लागि दिन रात मैले तिम्रो जीवनमा काम गरिरहेको छु। मैले मात्रै नै मेरो बच्चा, तिम्रो लागि स्वर्ग तयार छ काम गर्नलाई, स्वर्ग तिम्रो लागि छ। यति मात्रै नै, करोडौँ अरबौँ खरबौँ अनगिन्ती स्वर्गदूतहरू तिम्रा कर्मचारी हुन्। तिनीहरूलाई स्यालेरी मैले दिएको छु, तिमीले दिनु पर्दैन। तिम्रो लागि टप लेभलको बनाउनलाई काम भइसकेको छ। यो महान महिमाको लागि, यो महान उद्धारको लागि, यो महान सत्यताको लागि, यो महान शक्तिको लागि, यो महान तागतको लागि जब परमात्मा पितामा विश्वास गर्छौँ, आशा गर्छौँ, भरोसा गर्छौँ, उहाँलाई जब सबै मनले धन्यवाद गरेर सबै जीवन उहाँलाई सुम्पिन्छौँ, अर्पण गर्छौँ, तब छैन कि क्या हो, हुँदैन कि क्या हो, अब यत्तिकै रहेछ कि क्या हो भनेर गिरिसकेको जीवनलाई नि पिताले माथि बढाइसक्नु भएको हुन्छ। याद छ नि हजुरहरूलाई, हामी सानो सानो हुँदाखेरि, हजुरहरू पनि सानो सानो हुँदाखेरि आँगनीको डिलमा या पिँढीको डिलमा हाम्रो अङ्कलहरूले, हाम्रो दादाहरूले, हामीभन्दा अलि अग्रजहरूले मलाई चाहिँ यस्तो गर्नुहुन्थ्यो, मेरो हातलाई पक्ड्नुहुन्थ्यो अनि हातलाई पक्रेर लड्यो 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 भनेर त्यो खाल्डोपट्टि लड्यो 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 भनेर गिराएको गिराएको जस्तो गर्नुहुन्थ्यो। अनि फेरि लड्यो लड्यो लडिसकेको जस्तो भएपछि उठ्यो भनेर उठाइदिनुहुन्थ्यो कि होइन, उठ्यो भनेर उठाउनुहुन्थ्यो। किनभने हाम्रो हातलाई उहाँले नै पक्ड्नु भएको थियो, हामीलाई लडाउनलाई होइन। उहाँले के गर्नुभएको त, उठ्यो गराउनको लागि हामीलाई खेल खेलाउनुहुन्थ्यो। त्यस्तै हाम्रो हात हाम्रो पिताले पक्ड्नु भएको छ। लड्यो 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 जस्तै भए पनि जहाँ लडेको छ त्यहाँभन्दा माथि लगेर उठ्यो बनाइसक्नु भएकोले हाम्रो महान अनुग्रहकारी पिता परमेश्वरले हामीलाई उठाइसक्नुभयो। हामी हार्ने मध्येको होइन, हामी जित्ने मध्येको, हामी जितेका, हामी इलेक्सनमा चुनावमा जित पाएको त्यस्तो जितको सन्तान हामी। शैतान हरुवा पार्टी हो, बुझ्नुभयो नि? अब हामी जितको पार्टी हो। हरुवा पार्टीको काम हाम्रो जीवनमा छैन, हारेको पार्टीको काम छैन, जितको पार्टीको काम हुन्छ। जसले जितेको छ उसको हातमा अधिकार हुन्छ, जसले जितेको छ उसले जे बोले त्यही हुन्छ। संसारमा नि हेर्नु, काङ्ग्रेसले जित्नुभयो भने काङ्ग्रेसको हातमा हुन्छ अधिकारको चाबी, एमाले जित्नुभयो भने एमालेको हातमा हुन्छ, माओवादीले जित्नुभयो भने माओवादीको हातमा हुन्छ। त्यस्तै त अब हामीले जितेका छौँ, अब अधिकार, सामर्थ, सुख हुने अधिकार, आनन्दित हुने अधिकार, उच्च जीवन जिउने अधिकार, संसारका सबैले तुच्छ बनाएका थिए भने उच्च भएर अरू महिमा पाउने अधिकार हाम्रो पिता परमेश्वरले त्यो चाबी, त्यो ताला हाम्रो हातमा दिनुभएको छ। हामी त्यस्तो पिताको सन्तान, हामी यस्तो महिमाको दाताको सन्तान। हाम्रो लागि जो चाहिएको छ हामीलाई भन्दा पहिले परमेश्वरलाई थाहा छ के दिँदा उचित हुन्छ। जस्तै मेरो सानो बच्चालाई बोल्न नजान्दै गर्दा जाडोको कपडा उनले मागेर दिँदैनौँ, हामीले बुझेर दिन्छौँ। जाडो आयो त जाडोको कपडा, गर्मी आयो त गर्मीको कपडा, पातलो कपडा बच्चाको लागि हामी सोच्छौँ। त्यस्तै हाम्रो लागि पनि अब हामीले सोच्नु पर्दैन, परमेश्वरलाई भन्नु, पिता मेरो लागि के सोच्नु भएको छ? परमेश्वर पिता यो हालतबाट उतार्नलाई तपाईँले के राख्नु भएको छ? परमेश्वर पिता तपाईँले के इन्तजाम गर्नुभएको छ? के तयारी गर्नुभएको छ? आजको दिनको लागि के छ तयार पिता? के बोलौँ, के सोचौँ, कसरी अगाडि बढौँ, कुन कुरालाई फोकस गरौँ परमात्मा, के कुरा सत्य हो पिता? सत्य त हजुर नै हुनुहुन्छ, 100% हजुर चलाउनु है, हजुरको बुद्धि दिनु, हजुरको ज्ञान दिनु पिता। धन्यवाद गर्छु। पिताको बुद्धि र ज्ञानलाई प्रयोग गर्ने मान्छे सधैँ बुद्धिमान हुन्छ। त्यो मानिस बुद्धिमान हो जसले आफ्नो विश्वासको घर चट्टानभन्दा पनि अटल परमेश्वरमाथि बसाल्यो। भेल आयो, बाढी आयो, हावाहुरी आयो, भेल भनेको हालत आयो, बाढी भनेको कमजोरी आयो, रोगहरू आयो, हावाहुरी भनेको निन्दा बाधा व्यवधान आयो। त्यो घरमाथि बजारियो, माथि बजारिन्छ, फेरि नबजारिने होइन, विश्वास गर्दैमा नआउने होइन, आउँछ, बजारियो, तर पनि त्यो घर ढलेन, किनभने उसले परमेश्वरको बुद्धिलाई प्रयोग गर्यो, परमेश्वरको ज्ञानलाई प्रयोग गर्यो। परमेश्वरको बुद्धि र ज्ञानलाई प्रयोग गर्ने मान्छे बुद्धिको अभाव र ज्ञानको अभाव कहिल्यै हुँदैन। ऊ सधैँ टप लेभलमा भएको हुन्छ, ऊ सधैँ निरोगी जीवन जिउन पाउँछ, ऊ सधैँ सुखी जीवन जिउन पाउँछ, उसले सधैँ आनन्दको जीवन जिउन पाउँछ, उसले सधैँ स्वर्गलाई प्रकट गर्न पाउँछ। स्वर्गलाई प्रकट गर्ने तरिका पनि आज कसले दिनुभयो त? हाम्रो महान पिता परमेश्वरले दिनुभयो। आज बिहान एउटा शाखाबाट हाम्रो एकजना म्यामले मलाई एउटा क्वेसन, मतलब एउटा गवाही बताउनु भयो, भन्नुभयो, म्याम हजुर लिडरहरूले भन्ने गर्नुहुन्छ खालि बिउ भन्छौ भन्नुहुन्छ, तपाईँ अनपढ हुनुभयो, पढेकोलाई दिनु पर्यो यो अधिकार भन्नुहुन्छ। भन्दै गर्दा परमेश्वर धन्यवाद गर्छु येशू मसीहको नाउँमा, हैन? जस्तै मोसालाई हेर्नु, जब एउटा पोथ्रोबाट परमेश्वर प्रकट भएर भन्नुभयो, मोसा म तिमीद्वारा राज्य बढाउँछु। अनि मोसाले भन्नुभयो, म त बोल्नमा लठेब्रो छु, म त राम्रोसँग बोल्न जान्दिनँ, म उमेरमा पनि 80 सालको भइसकेँ, पढाइ लेखाइ पनि छैन मेरो, मसँग त्यस्तो बुद्धि ज्ञान पनि छैन, मलाई भन्दा मभन्दा टाठो बाठो मेरो दाइ हारुन छ, बरु हारुनद्वारा तपाईँको महिमा गर्नु, 40 लाख इजरायलीलाई बचाउनु भन्दा परमेश्वरले भन्नुभयो, नै, तिम्रो यस्तै निर्दोष मन र नम्र मन नै मलाई चाहिएको हो, तिमीद्वारै राज्य बढाउँछु। बोल्ने तिमी हुने छैनौ, बोल्ने मेरो आत्मा हुनेछ। काम तिमी आफै गर्नु पर्दैन, काम पनि म आफै गर्छु, अनि सारा संसारले बुझ्नेछन् तिमी मेरो तर्फबाट आएको अभिषिक्त जन छौ भनेर सबले बुझ्नेछन् भनेर परमेश्वरले के दिनुभयो? वचन दिनुभयो। कसलाई? मोसालाई। जब वचन आयो, मोसाको मन नम्र मन, सायद धेरै पढे लेखेको मान्छेले बुद्धि लगाउनु होला, पढाइ लेखाइमा घमण्ड गर्नु होला, ईश्वरको सोचमा आफ्नो सोच मिसाउनु होला, तर जब अनपढ हुनुहुन्छ, अनपढ नभन्नु, तपाईहरूलाई परमेश्वर पिताले पढे लेखेको आत्मा दिनुभएको छ। अनपढहरूलाई पढे लेखेको आत्मा दिनुभएको छ, गरिबीहरूलाई धनी हुने आत्मा दिनुभएको छ। खालि बिउ भन्छौ, लिडरले भन्नुभयो, जसले रोप्नुहुन्छ नि उहाँले पिताको यो बिउको महिमा बुझ्नुभएको हुन्छ। रोप्दा के प्रतिफल छ, कति फाइदा छ, कति उन्नति छ, कति उद्धार छ, कसरी धनी हुन पाइन्छ थाहा पाउनु भएको हुन्छ। उहाँले यस्तो शब्द निकाल्न सक्नुहुन्न जसले रोप्नुहुन्न। उहाँले के गर्नुहुन्छ, जस्तै बारी त खनजोत गर्यो, मलजल गर्यो, सबै कुरा गर्यो, तर बिउ रोप्ने बेला अन्कन गर्यो, तब त्यो बारीमा त्यो खेतमा जति खनजोत गरे पनि आखिरी के उम्रिन्छ त? झार उम्रिन्छ। त्यस्तै रोप्ने मन भएकोमा अरू रोप्ने मन परमेश्वरले हालिदिनुहुन्छ। जब रोप्न सुरु गर्नुहुन्छ तब परमेश्वर दिन सुरु गर्नुहुन्छ, अरू ठुलो मात्रामा दिन सुरु गर्नुहुन्छ। जसले रोप्नलाई अन्कन गर्नुहुन्छ त्यहाँ अब झार र गनगन भन्दा बाहेक अरू के कुरा हुन्छ र? न काम प्रकट हुन्छ, न सही बुद्धि आउँछ, न सही ज्ञान आउँछ। अनि रोप्ने ठाउँमा नरोपेपछि नरोप्ने ठाउँमा फेरि उसले धेरै मात्रामा खाल्डो खनेर अरू रोप्ने बनाइदिन्छ। नरोप्ने ठाउँमा, बाँझो जमिनमा, मरुभूमिमा, सुक्खा जमिनमा। तब परमेश्वर पिताले तपाईँले मन मात्रै बनाउनु, चाहे दाँत फुक्लेको बुवा आमा हुनुहुन्छ, चाहे कपाल पाकेको बुवा आमा हुनुहुन्छ, चाहे अनपढ आमा बुवा हुनुहुन्छ, जो पनि हुनुहुन्छ, परमेश्वरको आत्मा पाउनुभयो त सब कुरा पाउनुभयो। सब कुरा, सबै ज्ञान, सबै विवेक, सबै तरिका पाउनुभयो। अनि कतिले भन्नुहुन्छ सानो बच्चा, तिमी त बच्चै छौ, तिमीले के जानेछौ र, तिमी त बच्चा हौ भन्नुहुन्छ। दाउद राजालाई हेर्नु, दाउदलाई हेर्नु, 17 वर्षको। म पनि पिताको वचनमा आउँदा 18 वर्षको थिएँ, 17 वर्षको दाउद हुनुहुन्थ्यो। तर दाउदले के गर्नुहुन्थ्यो? गोठालो हुनुहुन्थ्यो। परमेश्वरले के गर्नुभयो? त्यो गोठालोबाट पिताको वचनलाई प्रयोग गर्दा गर्दा परमेश्वरको आत्मानुसार चल्दा चल्दा गोठालोलाई राजा बनाइदिनु भयो। कसले? परमेश्वरले। त दाउदले कसको बुद्धिलाई प्रयोग गर्नुभयो त? परमेश्वरको बुद्धिलाई। हामी आफ्नो बुद्धि प्रयोग गर्ने भए पो बच्चा छौ, बुढो छौ, अनपढ छौ, यो त शरीरका कुरा हो। जब आत्माको रीतिले चल्नुहुन्छ, चाहे बुढो होस्, चाहे तन्नेरी होस्, चाहे अनपढ होस्, चाहे बच्चा होस्, भर्खरै बोली मात्रै फुटेको बच्चाले नि येशूमा हट भनेपछि चट भएर भाग्ने योग्य कसले गराउनु भएको छ? परमेश्वरले। त्यसै कारण यो काम हामीले गरेको काम होइन। त्यसैले हाम्रो शरीरलाई हेर्नु पर्दैन, तपाईँले आफ्नो उमेरलाई हेर्नु पर्दैन, तपाईँले आफ्नो शरीरका योग्यतालाई हेर्नु पर्दैन। यो योग्यता कसको योग्यता त? परमेश्वरको योग्यताको लागि बालकदेखि वृद्धसम्म सबैलाई परमेश्वरले समान हक, समान अधिकार दिनुभएको छ। कसले? परमेश्वर पिताले। जब बिउ रोप्नुहुन्छ तब झार उखल्दिनुहुन्छ। जब बिउ रोप्नुहुन्न तब झारै झारले ढकमक्क भएको हुन्छ। अनि गनगन, अनि निन्दा गर्ने आनी बानी, तुच्छ पार्ने आनी बानी, जे गर्दा गलत हुन्छ त्यही कुरामा प्रेरित गराउने आनी बानी, यस्ता कुरा कोबाट आउँछ त? अर्को तत्त्वबाट आउँछ, परमेश्वरबाट आउँदैन। परमेश्वरको आत्माको रीतिलाई बुझ्ने मान्छेले परमेश्वरसँग भन्नुहुन्छ, परमात्मा मेरोद्वारा जति धेरै बिउ अरूद्वारा नहोस् है, मलाई बढाउनु है पिता, मलाई धेरै बिउ बढाइदिनु, म बिउ रोप्न चाहन्छु, म अरू बढ्न चाहन्छु। जब यो मन गर्नुहुन्छ, अरू कामको लागि वचनको सही बिउ रोप्नु, धनी हुनको लागि कोदोको बिउ कोदै हुन्छ, मकै रोप्नुभयो मकै नै उम्रिन्छ, धान रोप्नुभयो धानै उम्रिन्छ, उखु रोप्नुभयो उखु नै उम्रिन्छ। यो चाहिँ हाम्रो आत्माको रीतिले यता यो गर्न पाए, तपाईँ जब यो सोच गर्नुहुन्छ, पल्लो छेउ ईश्वरलाई पार्नुहुन्छ। जसरी हाबिल र कैनलाई हेर्नु, आदम हब्बाको दुईटा छोरा, एउटा जेठो छोराको नाम कैन, कान्छो छोराको नाम हाबिल। कैन खेती किसानी भए, हाबिल भेडा बाख्राको ठालो भए। कैनले के गर्नुभयो भन्दा त एकदमै कुटकुट मनले सबै काम टारेपछि बचेकुचेको रह्यो भने दिउँला, रह्यो भने रोपौँला, भयो भने गरौँला, पल्लो छेउ पारेर कैनले रोप्नुभयो। न कैन गए ग्रहण भयो परमेश्वरमा, न कैनले रोपेको बिउलाई ग्रहण भयो। तर हाबिलले के गर्नुभयो त? सबैभन्दा पहिलो परमेश्वरलाई बल्ल बाँकी बस्यो भने अनि बल्ल मेरो कारोबार गर्छु। हाबिलको मन त्यस्तो थियो, बचेर सबै टारेर गर्छु भन्यो भने त के हो के हो, बरु पहिले रोप्छु परमेश्वरलाई, पहिले परमेश्वरमा रोप्छु, यो मन गर्नुभयो। तब हाबिल पनि ग्रहण भयो, उसका सोच पनि ग्रहण भयो, उसका कारोबार पनि फस्टाउँदै गयो। कैनको कामै बनेन, ऊ अँध्यारो भयो, निन्याउरो भयो। काम नबनेपछि अँध्यारो हुने भयो, केही भने जस्तो भएको छैन, जहाँ गयो बाधा अवरोध मात्रै छ। तब परमेश्वरले कैनलाई भन्नुभयो, तिम्रो अनुहार किन अँध्यारो छ, किन निन्याउरो भएको छ, किन अँध्यारो छ तिम्रो मुख भन्दा? परमेश्वरले भन्नुभयो, जे ठिक छ त्यो गर्यौ भने के तिमी चाहिँ ग्रहण योग्य हुँदैनौ र? जे उचित हो त्यो गर्यौ भने के तिमी मेरो लागि ग्रहण योग्य हुँदैनौ र? ठिक काम गरेनौ भने त तिमीलाई पापमा फसाउन, तिमीलाई दलदलमा फसाउन, तिमीलाई काम कारोबारमा रुकावट गर्न, मन खराब गराउन, अँध्यारो अनुहार पार्न शैतान तिम्रो ढोकैमा ढुकेर बसेको हुन्छ। त्यसको इच्छा त प्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ, भगाउनै पर्छ, हटाउनै पर्छ भनेर कसले वचन दिनुभयो? परमेश्वर पिताले, परमात्माले दिनुभयो। त्यस्तै जब पिताको आत्मा अनुसार चल्छौँ तब परमेश्वरले हामीलाई अन्य भाषा पनि हाम्रो फाइदाको लागि, संसारको अनुसार त यो के बोलेको होला, संसारलाई खुसी पार्छु भनेर लाग्नुभयो, कहिल्यै सक्नुहुन्न। ईश्वरलाई खुसी पार्नुहुन्छ। अहिले भर्खरै धन्यवाद गर्नु खुसी हुनुहुन्छ पिता, परमेश्वर खुसी हुनुहुन्छ। मान्छेलाई खुसी पार्न लाग्नुहुन्छ, मान्छेको मन जित्छु भनेर लाग्नुहुन्छ, कहिल्यै सक्नुहुन्न। तपाईँले छाला, आफ्नो शरीरको छाला काटेर छाला ओछ्याएर मेरो छालामाथि हिँड्नुहोस् भने पनि यो फलानुको यो फलानीको केही न केही स्वार्थ थियो र यस्तो गर्यो भन्नुहुन्छ। तर परमेश्वरलाई भने निर्दोष मन गरेर परमेश्वर निर्दोष पनि बनाउनु, पवित्र पनि हजुरले बनाउनु भयो, सबै क्षेत्रमा आशीर्वाद पनि हजुरले दिनुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाममा भनेपछि यही शब्दबाटै परमेश्वर खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। जब पिताजी प्रसन्न हुनुहुन्छ, परमेश्वरको मेन उद्देश्य भनेको हामीलाई खुसी बनाउनु। हाम्रो पनि त मेन उद्देश्य भनेको हाम्रो बच्चाको एकदम असल भविष्यको कामना गर्छौँ नि हामी, आफ्नो बच्चाको भविष्यको लागि धेरै कामना गर्छौँ। त्यहाँभन्दा पनि हामी न जन्मिँदा लिएर आयौँ, न यो संसारबाट छोड्दा लिएर जान्छौँ। त्यस्तो बच्चाको लागि त हामी असल र भलाइको कुरा सोच्छौँ भने जगतका महान मालिक जसले आउँदा पनि साथमै हुनुहुन्छ, जाँदा पनि साथै लिएर जानुहुन्छ, के उहाँले हाम्रो लागि उचित योग्यता र महिमा दिनुभएको छैन र? दिइसक्नुभयो पिता, भइसक्यो पिता, हजुरको महान कार्य प्रकट भइसक्यो पिता। हजुरको महानतालाई प्रकट गर्नु। कुनै क्षेत्रमा मैले शारीरिक सोचलाई प्रयोग गरेर परीक्षामा परेको छु भने पनि परमेश्वर, कुनै एउटा दुईटा काहीँ ढोका बन्द भएको छ भने पनि, खुलेको छैन भने पनि परमेश्वर पिता, सबै आत्माका ढोकाहरू तपाईँले खुल्ला गरिसक्नुभयो। अनि हजुरको सत्यतालाई, हजुरको महिमालाई, हजुरको महानतालाई, हजुरको आत्माको रीतिलाई प्रयोग गर्ने, प्र्याक्टिकल गरेर अगाडि बढ्ने पनि बनाइसक्नुभयो। प्र्याक्टिकल पनि हजुरले गराउनु।
बोल्ने चिज पनि हजुर नै दिनु, विश्वास पनि हजुरले नै बढाइदिनु, मनको सफाई पनि हजुरले नै गरिदिनु, यो मनलाई नवीकरण गराइदिनु। जसरी हाम्रो संस्थाको जसरी नवीकरण वर्ष वर्षमा या 2 वर्षमा 3 वर्षमा, कोहीको 5 वर्षमा, कोहीको 7 वर्षमा, कोहीको 10 वर्षमा नवीकरण हुन्छ, त्यस्तै मनको पनि नवीकरण गर्न लगाउनु। मनलाई पनि रिन्यू गर्नुपर्छ, मनलाई पनि नयाँ बनाइरहनुपर्छ। परमेश्वरलाई भन्नु, पिता मेरो मनलाई नयाँ बनाइसक्नुभयो। परमेश्वर पिता सोचको सफाई पनि गरिसक्नुभयो। पिता मलाई यो सोच राम्रो लागेन, कोही सोचले तपाईँलाई डसिरहेको छ, अरू उल्टो कमजोर पारिरहेको छ, जसको कारण तपाईँ गिर्नुपर्ने अवस्थामा पर्नुभएको छ भने पिताजीसँग भन्नु, परमेश्वर यो सोचलाई पनि सफा गरिदिनुहोस्। धन्यवाद पिता, भइसक्यो, हुन सुरु गरिसकेको छ। परमेश्वर पिता भइसक्यो। जसरी परमेश्वरले हर समय हरदम हर कदममा त्यसकारण भन्नुभएको छ, मतिर फर्क, मलाई नै पुकार गर, मसँगै माग। मसँग माग कसले भन्छ यो दुनियाँमा? कसैले भन्नुहुन्न। केही दिनुपर्छ भने त मान्छे पाखा लगाइहाल्नुहुन्छ, तर्किहाल्नुहुन्छ। तर हाम्रो परमेश्वर पिता भन्नुहुन्छ, खालि मसँग माग, खालि मेरो बुद्धिलाई प्रयोग गर, म मेरोद्वारा चल, मेरो आत्माको रीतिलाई प्रयोग गर। जन बढेको छैन, बढेको देख्न सुरु गर्नु। जन आउनु भएको छ, परमेश्वरको आत्माको रीतिले हेर्नु, शरीरको रीतिले नै आत्मिक रीतिले हेर्नु। अनि लिडरहरू चाहिएको छ, परमेश्वर पिता हजुरको तर्फको लिडर अनि जन दिनु। अनि कोही महिमा गर्नु भएको छैन, पितालाई भन्नु, पिता मद्वारा पनि तपाईँले राज्य बढाउनु, मद्वारा तपाईँको महिमा गर्नु पिता, म हजुरको महिमा गर्ने हो। परमेश्वरसँग माग्नु। खेतको स्वामी, महिमाको स्वामी हाम्रो पिता परमेश्वर हुनुहुन्छ। उहाँको ढोका ढकढकाउनु, सबै जरुरत खाँचो घटी कमीलाई परिपूर्ति गरेर महिमामा बढाउने काम कसको? हाम्रो पिता परमेश्वर। त्यसै कारण परमेश्वरमा बढ्दै जान्छौँ। बोल्ने हामी आफू होइन, आफ्नो बुद्धि प्रयोग नगर्नु, चङ्गाउँदा पनि आफ्नो बुद्धिलाई प्रयोग नगर्नु। हामी आज लिडर अगुवा मात्रै छौँ, त्यसैले यी आत्माका वचनहरू वचन गर्दाखेरि पनि म आफ्नो प्रतिभा देखाउँछु, आफ्नो कला देखाउँछु, म आफूले प्रभावित पार्छु आफ्नो नै। हाम्रो कला होइन, हाम्रो प्रतिभा होइन, ईश्वरको कला देखाउनु, परमेश्वरको कला देखाउनु। म प्रशंसा पाउँछु, म प्रभावित पार्छु, यो सोच गर्नुहुन्छ, गिर्दै जानुहुन्छ। जब ईश्वरको प्रतिभा, ईश्वरको कलालाई ईश्वरको मुख बन्नुहुन्छ, ईश्वरको सोच बन्नुहुन्छ, ईश्वरको चाल अनुसार चल्नुहुन्छ, तब गिरेकाहरूलाई पनि सर्लक्क उठाउने योग्य सर्वशक्तिमान पिता परमेश्वरले हजुर हामी सबैलाई गरिसक्नु भएको छ, दिइसक्नु भएको छ। अनि अगुवा हुनेले म त अगुवा हो, मलाई सबले मान्नुपर्छ, यो मन नगर्नु। लिडरले म जनहरू त मैले जे भन्यो त्यही मान्नुपर्छ, डाँट्ने यो नगर्नु। हरेकलाई प्रेम गर्नु, दुश्मनलाई पनि प्रेम गर्नु, दुश्मनको नजरले कसैलाई पनि नहेर्नु, हरेकलाई आत्माको नजरले हेर्नु। त अरू फल, उन्नति, आशीर्वाद पिताले दिइसक्नु भएको छ। जति आत्मा अनुसार चल्नुहुन्छ त्यति सजिलो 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 हुन्छ। जति आफ्ना सोचहरू प्रयोग गर्नुहुन्छ त्यति कठिनाइ बाधा हुन्छ, त्यति गाह्रो हुन्छ। त्यस कारणले त जब दाउद अनि सोलोमन दुईजनाले, दाउदले आफ्नो बुद्धि प्रयोग गर्नुभयो, सोलोमनले परमेश्वरको बुद्धि प्रयोग गर्नुभयो। दाउदले चाहिँ धनी धनी मान्छे आए हुन्थ्यो, मलाई केही गिफ्टहरू उपहारहरू ठुला ठुला दिने थिए भनेर दाउदले चाहिँ धनी धनी हेरेर महिमा गर्नुभयो। सोलोमनले चाहिँ गरिब गरिब या तुच्छ भएका, धन भएर पनि धनबाट खुसी नपाएका, त्यस्ता आत्मा अनुसार चल्ने र पिताको बुद्धिको अनुसार चल्ने योग्य भएकाहरूलाई परमेश्वरसँग माग्नुभयो सोलोमनले। तर दाउदले के गर्नुभयो? आफ्नो बुद्धि प्रयोग गर्नुभयो। दाउद खस्किँदै जानुभयो, सोलोमन बढ्दै जानुभयो। दाउदको पासमा आएकाहरू धनी हुनेहरू आफ्नो बुद्धि लगाए, धनको घमण्ड गरे, मै हो भने किन ईश्वर भन्नु पर्यो, धन छँदैछ, यता नि छ उता नि छ मेरो लागि बाटो, आफ्नो बाटो अन्य अन्य बनाउनु भयो। तर सोलोमनको साइडमा आउनेहरू कमजोर, निर्बलियाहरू, दुर्बलियाहरू, सिधा सोझाहरू, सही मनकाहरू, सत्यतालाई पछ्याउनेहरू आउनुभयो। गरिब आउनुभयो, दुखी आउनुभयो, बिउ रोप्नुभयो, प्र्याक्टिकल गर्नुभयो, गरिबलाई पनि रातारात धनी कसले गराउनुभयो? परमेश्वरले गराउनुभयो, पिताजीले गराउनुभयो। त्यस्तै हामी सबैको लागि जब आत्मा अनुसार महिमा गर्नुहुन्छ परमेश्वरले, हजुर हामी सबलाई उच्च लेभलको बनाइसक्नुभयो, आशिष, उन्नति, हर चिजमा वृद्धि विकास गराइसक्नुभयो। चङ्गाई गर्नुहुन्छ। चङ्गाईको लागि शिर थापेरै टाउको थाप्नुपर्छ? पर्दैन। यो वचनै चङ्गाई हो, यो वचन धन हो, यो वचन बाटो हो, यो वचन घर परिवारको सुख शान्ति हो, यो वचन सम्बन्धका किरा नष्ट गर्ने तरिका हो। काम भइसकेको छ, शिरै थापेर हातै राखेर गर्नुपर्छ नै। ग्रहण गरेको दिनबाट सदा सर्वदा ईश्वर परमात्माको हात तपाईँ हाम्रो शिरमा छ। उहाँले कहिल्यै छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न, कहिले लत्याउनुहुन्न। जुन परमेश्वरको हात हाम्रो शिरमा छ, अब चिन्ता गर्नु पर्दैन। त्यसैले धन्यवाद गर्छु महान अनुकारी पिता हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै पिता परमेश्वरका पवित्र वचनले सबैको दिल दिमागमा, घर परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, सबै क्षेत्रमा परमपिता परमेश्वरले आशिष, महिमा, उन्नति, उद्धार र सुधारको काम गरिसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।